सबैभन्दा पहिला के कुरा बुझ्नु जरुरी छ भने हामी जुनसुकै ठाउँमा बसेका हुन्छौँ त्यो ठाउँको परिधिमा बाँधिएर बसेका हुन्छौँ हामी। जस्तै यो शरीर अहिले नेपालमा छ, नेपालमा यो शरीर छ भने नेपालको नियम र कानुन अनुसार बाँधिएर रहेको हुन्छ, ताकि कुनै पनि नेपालको अनुशासनमा रहन सकेन भने सजाय त्यही अनुसार तोकिएको हुन्छ। त्यस्तै हाम्रो देश यो एउटा नेपालमा बस्दाको परिवेशलाई जसरी हामीले बुझेका छौँ त्यसरी नै संसार रूपी देशमा यो मानव रूपी चोलाको पनि छुट्टै नियम हुन्छ। यदि हाम्रो संसारमा जुन प्रकारको नियम छ त्यसलाई मैले राम्रो तरिकाले पालना गर्न सकिनँ भने जसरी प्रत्येक देशमा कारबाही हुन्छ कुनै पनि गल्ती गरेको खण्डमा अथवा कर नतिरेको खण्डमा अथवा त्यसले गर्नुपर्ने कर्तव्य नगरेको खण्डमा, त्यसै गरेर यो शरीरलाई पनि प्रकृति रूपी देशले, संसार रूपी देशले ऊर्जाको माध्यमद्वारा सजाय दिने र भोगाउने गर्छ। त्यसलाई हामीले के भन्छौँ? रोग भन्छौँ, दुःख वेदना भन्छौँ, मनमा उठेका पीर भन्छौँ। यसलाई हामीले यसरी सूक्ष्म रूपमा बुझ्न सकेको खण्डमा हाम्रा ती समस्याहरू धेरै हटेर जानेछन्। तर हामीले यसको अभ्यास गर्न जरुरी छ। के हो त त्यो अभ्यासहरू? सबैभन्दा पहिला मैले यसको नियमबद्ध तरिकाले तपाईहरूलाई राख्नेछु। सबैभन्दा पहिला तीन तरिकाको नियम अनुशासनलाई हामीले पालना गर्न जरुरी छ। सर्वप्रथममा स्वास्थ्यप्रतिको अनुशासन, स्वास्थ्यप्रतिको नियम, र दुई नम्बरमा हामीले नैतिकतावान हुनको लागि जान्नुपर्छ, र तीन नम्बरमा आध्यात्मिक अनुशासन। एक नम्बरमा स्वास्थ्य, दुई नम्बरमा नैतिकवान र तीन नम्बरमा आध्यात्मिक गरेर हामी यो तीनवटा अनुशासनलाई मर्यादित ढङ्गबाट पालना गरेको खण्डमा जसरी एक देशमा हामी बस्दा शान्तिमय, इज्जतदार तरिकाले, स्वस्थकर तरिकाले, त्यहाँको कुनै पनि इफेक्ट नहुने तरिकाले हामी देशलाई निर्वाह गर्छौँ भने यो संसार रूपी देश, ब्रह्माण्ड रूपी देशमा पनि ऊर्जाको माध्यमद्वारा हामीले यी नियमलाई पालना गरेको खण्डमा सजाय भोग्नु पर्दैन। जस्तै मैले स्वास्थ्यप्रति अनुशासन गुमाएँ भने मैले बिहान उठेर के खाने, मेरो शरीरमा भएका किडनी, कलेजो, फोक्सोले कस्ता प्रवृत्तिका खानेकुराहरू सजिलैसँग डाइजेस्ट गरेर हेल्दी रहन सक्छ सर्वप्रथम, र म कतिखेर सुत्ने र कतिखेर उठ्ने, कति कति टाइममा पानी पिउने, कसरी म दैनिकीलाई जीवनचर्यामा लैजाने, यी भनेको मेरो स्वास्थ्यको अनुशासन हो। मैले यी कुराहरूलाई दैनिक रूपमा ल्याउन सकिनँ, स्वास्थ्यप्रतिको अनुशासनलाई मैले गहन तरिकाले मेरो जीवनमा ढाल्न सकिनँ भने परिणाम जसरी एउटा देशले कारवाही गर्छ त्यस्तै यो ऊर्जा रूपी ब्रह्माण्ड रूपी यो देशले पनि ऊर्जाको माध्यमद्वारा हामीले गरेको गल्तीको परिणाम निस्किन्छ, रोग, मस्तिष्कमा समस्या, बेचैनी, एन्जाइटी, डिप्रेसनहरू निस्किन थाल्छ र हामीले गरेको गल्तीको कारण शरीरमा के गर्न थाल्छ, हर्मोन डिसब्यालेन्स, मेटाबोलिजमहरू विकनेस हुन थाल्छ, परिणाम डिजिज अथवा रोग उत्पन्न हुन्छ। त्यस कारणले यी कुराहरू सबैभन्दा महत्त्वपूर्ण छन्। जुन शारीरिक नियम ब्रह्माण्डीय नियम अनुसार नै बनेका ती सैद्धान्तिक नियमहरू आज संसार व्याप्तभरि फिजिएको छ। यसैलाई हामीले संविधान भन्ने गर्छौँ प्रत्येक देश देशमा। यसैलाई हामीले कसरी यो देशलाई समृद्धि गराउने, कसरी यो ठाउँलाई उज्जवल भविष्यतिर लैजानको लागि प्रयत्न गर्ने भन्ने नियमहरू जम्मा गरिएका छन् नि, यी सबै ब्रह्माण्डीय रूपी नियमबाट कलेक्टिभ गरेर मान्छेकै हितमा लागू गर्न बनाइएका यी साना देशभित्रका नियम हुन्। तर हाम्रो देश बाहिर ब्रह्माण्ड रूपी देशमा यस्तो नियम लागू हुन्छ, मेरो विचार बुद्धिभन्दा अलग छ। यदि मैले त्यहाँ साँच्चीकै आफ्नो स्वास्थ्यप्रतिको निष्ठालाई गहनतापूर्वक त्यहाँ दर्शाउन सकिनँ भने मेरो जीवनमा रिजल्ट त्यसको कानुनमा, त्यसको फन्दामा पर्नै पर्छ, त्यो रिजल्ट आएरै छोड्छ। त्यसै गरेर अर्को नियम फेरि नैतिक नियम छ। यदि नैतिकवान तरिकाबाट म जिउन सकिनँ भने, नैतिकता मैले दर्शाउन सकिनँ भने पनि मेरो शरीरमा मात्रै रोग होइन, मेरो जिन्दगीमै समस्याहरू आउन थाल्छ। हरेक पाइला पाइलामा दुःख, कष्ट, बेचैनीहरू जन्मिन थाल्छन्। नैतिकवान हुनुमा आफैमा एक परिपूर्णता हो। त्यसैले यो ऊर्जाले पनि सपोर्ट गर्छ। मेरो नैतिकता के हो? मानवले यो देश, संसार रूपी देशमा बसेर गर्नुपर्ने नैतिकता सबैभन्दा पहिला म यो ठाउँमा रहेको छु के कारणले, कुन कुन चिज रहेका छन् र म यहाँ रहेको छु। सबैभन्दा पहिला यी हरिया जङ्गलहरू रहेका छन्, यिनीहरूले अक्सिजन फाल्छ, मैले कार्बन डाइअक्साइड फाल्छु र यो कार्बन डाइअक्साइड उनीहरूले खान्छ, उनीहरूले त्यो अक्सिजन फाल्छ। यसरी मैले फालेको कार्बन डाइअक्साइड र उसले फालेको अक्सिजनबाट हाम्रो के भइरहेको छ, यहाँ एउटा जीवन बनेको छ। र यहाँ किरा छन्, यहाँ फट्याङ्ग्रा छन्, यहाँ चरा चुरुङ्गी, हरेक घिर्सिनेदेखि उड्नेदेखि हरेक प्राणीहरूले भरिपूर्ण यो पृथ्वी र यी सबै पूर्णतापूर्वक बल्ल यो मानव शरीर यहाँ स्थापित छ, यो पूर्णतापूर्वक बल्ल जिउन सक्षम छ। त्यसैले मेरो नैतिक भनेको मैले यसलाई संरक्षण गर्न सक्नु नै सबैभन्दा ठुलो मेरो नैतिक हो। मैले यसप्रतिको नैतिकवान देखाउन सकिनँ भने भोलि यी गुमेको कारणले मेरो शरीरभित्र अङ्ग अङ्गहरूमा जुन कनेक्सन छ त्यो गुमेको छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। यसको ऊर्जा, यसका पुरै एनर्जीहरू सबै मेरो शरीरसँग कनेक्सन छ, जुन यी गुम्दाखेरि मेरो शरीरका प्रत्येक ऊर्जाहरू ध्वस्त हुन्छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। यही हो नैतिकता। हामीले जङ्गलमा आगो लागि लाउने, बोट बिरुवाहरूलाई तहस नहस गर्ने, माटोलाई टेक्न छोड्ने, हावासँग स्पर्श गर्न छोड्ने, पानीमा खेल्न छोड्ने, यी चिजहरू भुल्दै गयौँ, यस्ता चिजहरूप्रति टाढा रहँदै गयौँ भने जीवनमा हाम्रो के हुन्छ, दुर्गति हुँदै जान्छ। यानि कि नैतिक बिना नैतिकहीन भइसकेपछि शरीरमा जसरी त्यसको ऊर्जा कनेक्सन भएको छ त्यसरी नै बिछोड हुँदै जान्छ र हामी एकदमै भयानक परिस्थितिमा, दुःखको, रोगको परिस्थितिमा गाँजिनुपर्छ। त्यसैले यी दुई कुरा सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागि, एक स्वास्थ्यप्रतिको, शरीरप्रतिको, र दुई नम्बरमा नैतिकताप्रतिको, र त्यसै गरेर तीन नम्बरमा छ आध्यात्मिक प्रतिको। हाम्रो आध्यात्मप्रतिको यात्रा, हाम्रो आध्यात्मिक प्रतिको गहनता कतिको छ, यस सन्दर्भमा पनि हाम्रो जीवनको तय कसरी गएको छ भन्ने कुरा निर्धारण गर्छ। यदि आध्यात्मलाई हामीले बुझ्ने धार फरक फरक होला, तर हाम्रो शरीरभित्रको स्वभावले फरक फरक धार खोज्दैन। मलाई गर्मी हुँदा शीतलताको छहारी खोज्छ, मलाई मात्रै होइन, हरेक प्राणीलाई आवश्यक छ। तिर्खा लागेको बेलामा हरेक प्राणीलाई पानीको आवश्यक छ। बढी वर्षा झरेको बेलामा छहारीको आवश्यक छ। यस्तै गरेर हरेक प्राणी, जीव, चराचर जगतलाई के छ, कुनै न कुनै चिजको सहारा आवश्यक छ। र त्यो कुरा बुझ्नु र आफ्नो स्वभाव, मेरो स्वभाव यो रहेछ है भनेर बुझ्नु नै के हो, आध्यात्म हो। म शान्त हुन बढी चाहन्छु, मेरो मस्तिष्क शान्त भयो भने, मेरो हृदय बढी आनन्दको धारमा गयो भने, सबैप्रति प्रेम बाँड्न सके भने, यसैको कारणले नै निरोगिता, सुख, शान्ति, समृद्धि छाउँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र यही कुरा हो आध्यात्म। आध्यात्म कुनै धर्म, सम्प्रदाय, व्यक्तिसँग सीमित छैन। यो नितान्त विराट स्वरूप हो। हरेक व्यक्तिले बाँच्ने आफ्नो आधार हो। यो सबैप्रति गाँसिएको फुलको माला जस्तै यो सबैको स्वभाव हो। त्यसैले यो आध्यात्मलाई सबैले आफ्नो साथ बनाउन नसक्नुको परिणाम पनि आज जीवनमा के छ, दुःख, दर्द, बेचैनी, असन्तुष्ट हरेक दिन भित्रिरहेको छ। र मैले मेरो स्वभावलाई बुझ्न सकिनँ भने म हरेक दिन शान्त रहनुपर्छ, तर थाहा छ, तर म यसरी जङ्गलमा आएर यो वायुको स्पर्श गर्दै, जमिनसँग, प्रकृतिसँग केही समय बिताएर यो आनन्द लिनु र मैले नचाहिने केमिकल युक्त ड्रिङ्क्सहरू गरेर आनन्द लिनुमा फरक छ। त्यसरी लिँदाखेरि शरीरका प्रत्येक अङ्गहरू बिगार्दै मैले त्यो आनन्दलाई प्राप्त गरेको छु र त्यो आनन्द क्षणिक छ, त्यसले भोलि दुःखमा परिणत गरिदिन्छ। तर यसले आज आनन्द दिएको छ, शरीरका प्रत्येक सेलहरूलाई एनर्जेटिक हिलिङ गर्न सहयोग गर्छ र भोलि यो आनन्द प्यासी भएर झन् बढी डब्लिएर हामीलाई यो आनन्दको प्यासको तिर्खालाई झन् मेटाउन सहज गर्छ। त्यसकारणले आनन्दित हाम्रो स्वभाव हो भने म कसरी आनन्दित हुन सक्छु? म कसैलाई प्रेम गरेर, म आफ्नो स्वभाव आफैसँग साक्षी भावमा फर्किएर, म भक्ति गरेर, म अरूलाई समाज सेवा गरेर पनि आनन्दको त्यो बरसात गराउन सक्छु भने मैले किन अरूको हत्या गरेर, मैले किन जाँड रक्सी जस्ता नचाहिने मेरा किडनी कलेजो फोक्सो बिग्रिने तत्त्वहरू जस्ता खाएर आनन्द गर्नु छ र मैले किन समाजमा विकृति फैलिने जस्ता चिजहरूबाट आनन्दित लिनु छ र मेरो अहङ्कारको कारणले सानो आनन्दको झिल्को मलाई चाहिने छैन भन्ने कुराको बोध हुनु नै आध्यात्म हो। र जुन दिन यो बोध हुन्छ हरेक व्यक्तिलाई, त्यस दिनदेखि असली समाजमा शान्तिमय समाज स्थापित हुन थाल्छ र आनन्दै आनन्दको भण्डार, त्यो डोपामाइन रिलिज हुन थाल्छ, सेरोटोनिन बग्न थाल्छ। हामी भित्रको त्यो आनन्द, त्यो शान्ति प्रकृतिसँग कनेक्सन छ। म भित्र गरेको भएको त्यो आनन्द हामीलाई लाग्छ कुनै चिजबाट मैले यो गरेको कारणले, नो नो नो, प्रकृतिसँग मिलन गर्दै मैले कुनै पनि सकारात्मक कार्यहरू गर्छु भने त्यो नै दीर्घकालीन आनन्द हुन्छ। किनभने मेरो शरीर पञ्चमहाभूत तत्त्वबाट बनेको छ, प्रकृतिसँग कनेक्सन छ। परिणाम उसँग जति जोडिन्छु त्यति खुसी लिन खोज्छु, त्यो आनन्द त्यो खुसी नै मेरो दीर्घकालीन एकदमै आनन्दै आनन्द बढाउने, पवित्रतापूर्ण सबैलाई फैलाउने आनन्दको रूपमा विकसित हुन्छ। त्यसैले जीवनलाई धन्य बनाउने हो भने, जीवनलाई अद्भुतनीय बनाउने हो भने साँच्चीकै सकारात्मक भाव समाजमा फैलियोस्, शान्ति होस्, हत्या हिंसाप्रति सबै मान्छेको दृष्टि जुन तरिकाले गइरहेको छ त्यो परिवर्तन भएर शान्तिमय तरिकाले जाओस् भन्ने हामी चाहन्छौँ भने सबैभन्दा पहिला स्वास्थ्यप्रति, नैतिकताप्रति र हामीले आध्यात्मप्रति, यी तीन कुराहरूप्रति एकदमै अनुशासनलाई जगाउनु जरुरी छ। जबसम्म यो जाग्दैन नि तबसम्म कहिल्यै त्यो आनन्दलाई न भेटाउन सक्छौँ, न निरोगी र स्वस्थ नै हुन सक्छौँ, न परिवारमा मिलेर आपसमा ठुलो हृदयको साथ बस्न सक्छौँ। यस्तै यस्तै स्वास्थ्यप्रतिको गल्ती, के खाने के लाउने, कसरी सुत्ने कसरी उठ्ने कसरी बोल्ने, यी कुरा गुमेको कारण, मैले गर्ने कर्तव्य मेरो नैतिक के हो भन्ने कुरा गुमेको कारण, मेरो स्वभाव, मेरो आध्यात्मिकपन, मेरो स्वभाव नबुझेको कारण मेरो जीवन पूर्णतः हुँदैन। त्यसैले पूर्ण चिज नै परमात्माको के हुन्छ? प्रेम हुन्छ। पूर्ण चिजमै परमात्मामा प्रेम जाग्छ। राम पनि पूर्ण थिए, हरेक कुरा पूर्ण रूपमा उनले हरेक कर्तव्यलाई निष्ठापूर्वक गर्थे। कृष्ण पूर्ण थिए, पूर्णतापूर्वक हरेक कर्तव्यलाई निष्ठापूर्वक गर्थे र उनी आफ्नो स्वभावलाई त्यसरी हेर्थे कि सारा संसारमा मेरो कारणले शान्तिमय होस्, उन्नतिमय होस्। यस्तो धारबाट हेर्ने चेतना हामीले भगवान र बुद्ध भनेर पुज्ने गर्छौँ। त्यो हामी सबैमा सम्भव छ भन्छन् ती महापुरुषहरूले। त्यसैले आजैबाट हामी यस्ता सत्सङ्गमय अभ्यासहरू हरेक दिन यसरी मोटिभेट गर्ने क्रियाकलापका भिडियोहरू, मजाले यसप्रति अझै लगनशील बढाउने अभ्यासहरू गर्नु जरुरी छ, ताकि यो अभ्यासको कारणले म हरेक दिन मेरो शरीरप्रति, नैतिकप्रति र आध्यात्मकप्रति गहिरो तरिकाले जान सकौँ। र जबसम्म म जान सक्दिनँ, मेरो पूर्णता रूपमा फक्रिएर मानव जीवनमा हुनुपर्ने असली आनन्द, असली सन्तुष्टि, असली पाउने पर्ने कुराहरू सबै गुमाएको हुन सक्छु। सबै पाउनु पर्ने कुराहरू मैले वास्तवमा नपाएको हुन सक्छु। यी कुरा दर्शन पढाउन, यी कुरा शास्त्रीय शास्त्रार्थ तरिकाले बुझाउन, हामी कुनै न कुनै विज्ञ व्यक्तिको कुरा सुनेर त्यसलाई अभ्यासमा उतारेर रिजल्ट हेर्ने अभ्यास गरौँ न। त्यसकारण हामी पूर्णतामा पो जाने हो कि हामीले यसरी खोज्नुपर्छ। खोज हो जीवन। त्यसैले आजैबाट यो कुरा तिनवटा चिजलाई जीवनमा कहिल्यै पनि नभुल्ने गरेर यो काम आजै यही दिनबाट सुरु गर्नुहोस् तपाईँको लागि।